मैले एउटा च्याउ बाहिर उछिट्याएँ, अब यसलाई के गर्ने? दुःख कसलाई सुनाएको? तेरो आफ्नो चोइसले गरे होइन भन्छ के मेरो मनले।
ठिकै छ त, ठिकै छ त। तिमीले ध्यान दिएर गरिरहेको छौ त्यहाँ भने तिमीले लिएर आइहाल्छौ नि, किन चिन्ता गरेर, त्यसमा दिन्छ नि त।
Welcome back to निलसको भ्लग। स्वागत छ तपाईँहरूलाई निलसको भ्लगमा। नमस्कार टकारे सबैजनालाई। बिहान 8 बजेदेखि हामी निरन्तर प्रयासमा छौँ एउटा खतरा रिल बनाउनको लागि। यो चाहिँ क्यारेक्टरको कपडा लगाएर म आएको छु, यस्तो ऐरन पैरन गरेर है। भिडियो खिच्दा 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 एउटा क्लिप पनि काम लागेन। बिपु भिडियोग्राफर छिन्, एउटा पनि क्लिप काम नलागिसकेपछि मेरो फ्रस्ट्रेसन लेभल हाई भएको थियो, तर आफूले आफूलाई मन शान्त पारेँ। आमा हो, मैले सबै चिज सहनुपर्छ र आफ्नो माइन्डलाई कुल पनि गर्नुपर्छ। अनि खाना बनाउँदैछु, 11:45 भइसक्यो। अब पनि मैले खाना दिइनँ भने फेरि मलाई पाप लाग्छ। त्यही भएर दाल बसाइदिइसकेँ, माम पनि बसाइदिइसकेँ। अब यो च्याउको तरकारी पनि बनाउँदैछु। स्ट्यान्डमा लगाएर रेकर्ड गर्दैछु भिडियो, किनभने भिडियो राम्रो भएन भएन भन्दा भन्दा उनी अब क्यामेरा समाउने मुडमा छैन। क्यामेरामा चार्ज रित्तो छ, रोमाञ्चक दिनको सुरुवात भइसकेको छ। आहा, बड़े बड़े देशों में छोटी मोटी बातें तो होती रहती है। अब वाह क्या डायलग छ। तो एकदमै रोमाञ्चक हुनेवाला छ आजको दिन। देखते हैं आगे आगे होता है क्या, क्या क्या शूट कर पाती हूँ मैं, क्या नहीं शूट कर पाती हूँ मैं, क्या दिखा पाती हूँ, क्या नहीं दिखा पाती हूँ। हाँ, हिन्दी चाहिँ आइहाल्छ, खै किन आइहाल्छ थाहा छैन, सायद बलिउड मुभीको ठुलो असर परेको छ मेरो जिन्दगीमा पनि। कुरा यस्तो छ, यही कुरालाई मध्यनजर गर्दै म अगाडि बढ्दैछु च्याउको तरकारी पकाएर। च्याउको तरकारी घमासान तरिकाले यहाँ पाक्दैछ, दाल पनि स्वाइँ स्वाइँ सिटी लाग्दैछ। मेरो आवाजमा यसले डिस्टर्ब त गरेर होला। मेरो पहिरनको कुरा गर्नुहुन्छ भने आजको क्यारेक्टरले यही पहिरन खोजिरहेको थियो र मैले लगाएँ। चेन्ज गरेर फेरि आउँ भने समय व्यतीत हुने जानेर मैले चाहिँ विलम्ब नगरिकन आफ्नो धर्म निभाउन आइहालेँ। यो मेरो क्यारेक्टरको लुगा हो। एउटा क्लिप काम लागेन, एउटा क्लिप, बिहानभरिको दुःख कति गाह्रो हुन्छ क्या, ब्याकग्राउन्डको दुःख त कति हो कति हो। अनि त्यसमाथि मेहनतले जब रङ्ग ल्याउँदैन, भ्युज आउँदैन, फेरि छुट्टै चुनौती हुन्छ। Content creation is not a easy job यार। It takes lots of time, effort, creativity, man power, सबै चिज, इनर्जी ड्रेन हुन्छ, कस्तो गाह्रो हुन्छ भनेर भन्न म सक्दिनँ। म एकदम इन्जोय गर्छु। मलाई कसैले गर भनेको होइन, यो मेरो प्यासन हो, मेरो प्यासनको लागि म अगाडि बढिराखेको हो। यति भन्दै मैले एउटा च्याउ बाहिर उछिट्याएँ। अब यसलाई के गर्ने, हातमै कालो छ, पुस्दै बसेको छु, टपक्क टिपेर हाल्ने त होला नि। अब यो च्याउको तरकारीको पनि भिडियो बनाउँदैछु निलसको भान्साको लागि है। नबनाऊ भने च्यानल खोल्या छ है, टिकटकमा पनि खालीको खाली भइसक्यो, रेसिपी कता हरायो भने भने हुन्छ, पकाएको पकाइछु म। दुःख कसलाई सुनाएको, तेरो आफ्नो चोइसले गरे होइन भन्छ के मेरो मनले। तर पनि के गर्नु, मेरो परिवार हो, मेरो भ्लग हेर्ने नियमित मेरा दर्शकहरू, देउताहरूलाई यसो यस्तै यस्तै कारणहरूले। अनि स्टोरी टेलिङ आउँदैन आउँदैन, आउँछ हजुर, सरप्राइज। जसरी भ्लग आयो नि सरप्राइज भएर स्टोरी टेलिङ पनि सरप्राइज भएर आउँछ र कहिल्यै पनि यत्रो यत्रो ग्याप नहुने गरेर आउँछ। त्यतिन्जेल मलाई समय दिनु होला, विश्वास गर्नु होला, कन्फेसन पठाउँदै गर्नु होला है। तपाईँको दिदी, तपाईँको छोरी, तपाईँको बहिनी, तपाईँको साथीलाई टाइम म्यानेजमेन्टको इस्यु भइराखेको छ। अब बच्चाहरू घरमा हुन्जेल त हुँदैन प्रभु, सक्दिनँ म। बच्चाहरू अब फेरि स्कुल जान थाल्छन्, त्यसपछि म सबै चिज मिलाउँदैछु, ट्याग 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 गर्दैछु। अनि त्यसपछि एउटा रेगुलर बेसिसमा मैले तपाईँहरूलाई नियमित रूपमा दिन सक्ने भए खुराक भने मात्रै म सुरु गर्छु। अहिले केही दिनको अल्प विरामको लागि मलाई माफ गरिदिनु होला। साउन्ड सो इरिटेटिङ राइट, मलाई त्यस्तो फिल भइरहेछ, मेरो साउन्ड एकदम इरिटेटिङ आइरहेछ कि भनेर, तर त्यस्तो होइन। I am trying my best है, I am trying so hard. आफूले आफूलाई कुल गर्नलाई एकदमै गरिरहेको छु क्या, एकदम हार्डली म ट्राई गरिरहेको छु, त्यही भएर आफ्नो माइन्डलाई डाइभर्ट गर्न खोजेको मात्रै हो। मैले बिहानभरि त्यत्रो दुःख गरेर क्लिपहरू खिच्यो, एउटा क्लिप पनि काम नलाग्ने भयो, एकछिन माहौल खराब भयो। यस्तो लुगासँग बसेको छु। एक्चुली यो लुगा चाहिँ क्यारेक्टरको लुगा हो, गाउनमा सुरुवाल, सुरुवालमा नाइट ड्रेस, के के हो के के हो। तर अब यस्तै छ जिन्दगानी होइन, मेहनत गर्न छोडिन्न, दुःख गरिन्छ, दुःखको फल कति दिने के दिने किन दिने परमात्माको हातमा छ। जबसम्म बाँचिन्छ तबसम्म मेहनत गरिन्छ। जिन्दगी जिन्दाबाद। कति धेरै पानी आउँछ के च्याउको फेरि। च्याउ पनि एकदम स्पेसल तरिकाले लवाबदार च्याउ पकाउनु पऱ्यो अरे, अनि त्यो लवाबदार च्याउको छोटो छोटो क्लिपहरू यसो हालौँला नि त भनेर गरेको छु। अब मोबाइल छ चार्जमा है, स्ट्यान्ड अर्को उसमा, यहाँ ब्याकग्राउन्डमा म देखाउँछु है, एकैछिन मेरो बिजोग देखाउँछु है, एकैछिन। यहाँ मैले मोबाइल चार्ज गरेको छु, यही मोबाइलले मैले खिचाएको छु। यी यहाँ मेरो रिङ लाइट छ है, यही हो मेरो स्ट्यान्ड, यहाँ मेरो चुलो छ, अनि यहाँ यी क्यामेरामा वायर, यो मोबाइलमा वायर चाहिँ यसरी कनेक्टेड छ। यही हो मेरो दुःख दिदी बहिनीहरू, मैले मेरो काम कसरी नगरौँ। ठ्याक्कै घडीमा 1:30 बजिसक्यो, 1:30 भइरहेछ। बच्चाहरू भोकाए पनि होलान् है, तर बिहान चाहिँ टन्नै ब्रेकफास्ट खाएको हुन्छ, त्यस्तो प्रब्लम चाहिँ हुँदैन। तैपनि बच्चाहरूको त लन्च टाइम पनि स्किप हुने बेला भइसक्यो नि त। घरमा बस्दाखेरि पनि यही नै हो क्या, यता गर्दा उता गर्दा उता गर्दा उता गर्दा हुँदै हुँदैन। घरको सरसफाइ के कुरा गर्नु, कुरै नगरौँ, इन्जोय गरौँ अगाडिको भ्लग। नानी बाबु मार्कन आइछ। यो चामल चाहिँ असाध्यै मिठो छ क्या, असाध्यै मिठो छ। मम्मीले पठाउनु भएको चामल हो यो, असाध्यै नै मिठो छ, स्वादिलो छ। मैले सिद्धिसकेको छ भन्ठानेको थिएँ, अलिकति 6-7 किलो चाहिँ भेट्यो के चामल, अनि त्यही नै पकाइराखेको छु है। यस्तो मिठो हुन्छ, यति स्वादिलो, हर्र बास्ना आउने, साह्रै मिठो छ के यो चामल। लोकल चामलकै खानासँग लोकल दाल अनि च्याउको तरकारी र साग लोकल तरिकाले पकाएको छु, साह्रै मिठो बनेको छ। भिभु बासु, खाना पस्किसकेको छ। आजको खानामा चाहिँ मसुरो र मासुको दाल छ, अनि रायोको साग र आलु, अनि च्याउ, लोकल चामलको माम, अनि अचार खान खोज्यो भने बट्टाको अचार। अचार चाहिँ मैले लोकल मजाले लास लासी पिनेर बनाउन सकिनँ। आइए, आपका ही इन्तजार था। Where is your sister? उता।
मामु।
हजुर, हजुर।
हजुरको हातबाट खाने। म पनि।
ए, त्यसो भए त मैले किन थालमा पस्केँ त? म त एउटै थालमा ग्यामगुम पारेर मुछेर खुवाइदिइहाल्थेँ नि।
सबै मेरो गेम।
तिमीहरू यत्रा ठुला भइसक्यो, खाऊ न आफूले। म पनि खान्छु क्या, मलाई पनि भोक लाग्यो। हुन्न? हुन्छ। हुन्छ के? बासु।
सासु।
बिबु र बासुको घमासान युद्ध भएको अवस्था, दुवैजना दुईतिर गालामा हात लगाएर बसेका छन्। बिबुको 70 क्वाइनलाई बासुले खर्च गरिदिएर जम्मा 16 क्वाइन रिमेनिङ गरिदिएकोमा बिबुलाई साह्रै रिस उठिरहेछ। बासु भने अघिदेखि दिजूले मात्रै ल्यापटपमा गेम खेल्ने रोब्लक्स भनेर ठुलो युद्ध गरेर उहाँ चाहिँ ल्यापटप प्राप्त गर्नु भएको अवस्था। बच्चा बच्चीको छुट्टी अनि ब्रेकिङ न्युजमा आजलाई यति। यो गेमको कस्तो खालको नसा हो मलाई थाहा छैन। के भयो छोरी?
70 मात्र थियो, 70,000 थियो।
70,000 कोइन सिद्ध्याइदिएर उसले 16,000मा ल्याइदिएको? Oh my goodness, oh my badness, goodness भने राम्रो हो भन्छ बासुले। अनि यहाँ चाहिँ सबै लुगाहरू मेस भएको अवस्था छ। यो कोठा चाहिँ हाम्रो अहिलेको लागि सबै चिज समेटेर थन्काउने एउटा कोठाको रूपमा परिणत भएको छ। थाहा छैन कति दिन लाग्छ यसलाई समेट्न।
कहाँ हो सुट गर्ने?
यो भर्याङमाथिको ओपनिङ सिन भर्याङमाथिको छ, अनि यता अपोजिट लाइट सबै यता मिलाउनु पर्यो। यहाँबाट ओपनिङ सिन यहाँबाट छ।
ओके, अरू?
अरू त्यसपछि यहाँ छ, त्यहाँ छ, किचनमा छ। मेरो अवस्था यी यो कहिलेदेखिको अवस्था, यसरी बस्दा बस्दा म निसासिसकेँ, मैले लुगा फेर्न नि पाइनँ।
कतिवटा दृश्य छन् त त्यसो भए?
दृश्यम, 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 धेरैवटा टेक र सिनहरू छ।
ल, म यो राखेर आइहालेँ है त।
ल हस्।
ए ओके, अझ पावरफुल गन थियो।
त्यसको लागि पैसा जम्मा गरेर आएको थियौ तिमीले सायद। कति पर्छ त्यसको चाहिँ?
200,000।
ओ ला ला, अब जम्मा 7,000 भएको थियो। अझ 100,000, 200, 400,000 थुप्रै बाँकी रहेछ नि। ठिकै छ त, ठिकै छ त।
16,000 बनाएछ।
तिमीले ध्यान दिएर गरिरहेको छौ त्यहाँ भने तिमीले लिएर आइहाल्छ नि, किन चिन्ता गरेर, त्यसमा दिन्छ नि त। प्यासन भनेपछि त आम्मामा, एडिटिङ पनि हुन्छ नि त्यसमा, होइन कि अर्कै म त्यो चाहिँ?
अर्कै।
ए ठिक छ, ठिक छ, ल चिन्ता नगर। अलिअलि त भएकै चिज सिद्धियो नि त, नभए चिज सिद्धिन्छ र? तिमीसँग नभइदिए भए सिद्धिन्थ्यो, भएरै सिद्धियो त। चिन्ता नगर। तिमीले एउटा चिज मलाई हेल्प गर है। ल उठ, यता आऊ।
अब ल्यापटपमा बासुले खेल्न पाउँदैन।
बासुले खेल्दैन अब।
म मेक स्योर गर्छु कि मेरो छोरीले बाहेक अरू कसैले पनि खेल्दैन ल्यापटपमा।
गेम बादशाहले त्यसमा खेल्न पाउँदैन तिम्रो।
त्यत्रो त्यत्रो 70,000मा 16,000 बनाइदिएपछि त्यत्रो।
रोक रोक छैन त्यसले। तर तिमी 7-7 आवर चाहिँ एक ठाउँमा बसेर खेल्न पनि पाइँदैन क्या। त्यो पनि हो नि त नि।
7 आवर आज टोटल कन्ज्युमिङ तिम्रो स्क्रिन टाइमिङ 7 our भयो।
अनि त्यसरी गर्नु त भएन नि त नि।
त्यो यो चाहिँ एकदमै धेरै भयो। 1 आवर खेल्ने है, तिमीलाई मात्रै दिन्छु, अरूलाई दिन्न।
1 आवर धेरै खेल्न जति खेल्यो उति खेल्नु हुन्छ।
बरु बिहान 1 आवर खेल, बेलुका 1 आवर खेल, छुट्टी हुन्जेल, स्कुल नलागुन्जेल। हस्, ओके, मुखले बोला, हस् भन ल।
एकचोटि अनि राणाले ठुलो स्वरले रोइदेऊ एकचोटि।
अब
अब अहिले सबैको फ्रस्ट्रेसन अहिले निकालेर एकैचोटि रो, अनि त्यसपछि नरो क्या, पुरा पुर रोइदिने एकचोटि, पुरा पुरा हा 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 गरेर एकदम पुरै रिलिज गर, अनि त्यसपछि नरो है। त्यो एकदम थोरै थोरै गरेर अचार खासरी आँसु नझार।
ल, ऊ प्यानिक भएको छ, अब छोडिदेऊ।
मैले बुझेँ नि उसको कुरा।
अब जान त गइगयो नि, अब त्यो फर्केर आउँदैन। It's okay. अब म त्यसलाई ल्यापटप दिन्न, अब त्यसलाई गेम खेल्नै दिन्न ल्यापटप।
उसलाई पनि खेल्न मन लाग्छ नि त, दिजूले खेलेछन्, उसले झन् खेल्न पाउनु, उसले पनि त खेल्न पाउनु पर्यो। धेरै खेल्न भएन नि। तिमी दिदी भएर 7-7 घन्टा खेलिदिएपछि भाइलाई पनि त एकदमै त्यो हुन्छ नि त। त्यो त विचार गर्नु पऱ्यो। मैले पनि धेरै खेल्न हुँदैन, खेल्नै बन्द गर्नु दिनु बा पापा मैले पनि त्यसो गरेँ भने मलाई इन्जस्टिस लाग्छ, त्यसो गर्नु हुँदैन भन्ने थाहा।
के लाग्छ अरे?
इन्जस्टिस क्या, एकदम एकदम अनजस्ट।
ए, म त इन्जस्टिक सुनेर अनि
त्यस्तै भने मैले, बोल्दा जिब्रो हड्डी नभएको जिब्रो लडपडिन्छ। अब आफू आफ्नो आमाले नेपाली भाषा सिकाएको, अङ्ग्रेजी पनि सिकाएन।
मेरो त झन् कति तोतले हुन्छ, मेरो त झन् बोल्दा बोल्दै कति तोत्लिन्छ तोत्लिन्छ। यतिचोटि भोइस ओभर गर्नुपर्छ।
हो ल छोरी, तिमीले गएर के के ल्याउनु पऱ्यो मलाई एउटा मलाई पेपर र कपी लेखाइदिन्छु।
स्टोरी टेलिङमा क्या, स्टोरी टेलिङमा होइन, सर त्यो हेरेर भन्ने हो नि त। तपाईँहरूको आफ्नो कन्फेसन त मैले त हेरेरै बोल्ने हो। यतिचोटि जिब्रो लरबरिन्छ, जिब्रो लरबरिन्छ, मेरो मायाले मलाई साथ दिएन भन्दा भन्दा मेरो मायाले मलाई तातै दिएन भने जस्तो हुन्छ।
अरे
यस्तो छ चुनौती, कहाँ सजिलो छ, गाह्रो कति छ, कति छ ब्याकग्राउन्डको गाह्रो।
मामु, किन ब्ल्याङ्केट ओढेर आइस?
हजुर, मेरो क्यारेक्टर यही हो के, बल्ल बल्ल यहाँ अघिको। बड़े बड़े देशों में ऐसे छोटी मोटी बातें होते रहते हैं सेनोरिटा। लड्छन्, बिग्रिन्छन्, भत्किन्छन्। को फेरि त्यसमा हाल्नै भएन प्लगमा। बिचरा, मैले 700 चोटि लडाइसकेँ,
701 भयो।
700।
701 भइगयो
मेरो चाहिँ आज पहिलो पटक लडा हो भन्छु म चाहिँ।
है। हजुर, सिन्सियर
पनि चुकिहालिन्छ क्या,
गर्दा गर्दै त्यस्तो त
काहीँ न काहीँ एउटा न एउटा मिस्टेक भइहाल्छ। त्यसरी पनि काम चलाउनु पर्ने हो।
लाइट चाहिँ अलि राम्रै लाइट चाहियो है।
त्यो जहिले पनि हामी तमसोमा ज्योतिर्गमय, अनि ब्राइटबाट ब्राइटर, ब्राइटरबाट ब्राइटेस्ट, यसै गरी अगाडि बढिरहन्छ क्या। र एक दिन मान्छे नै लाइट हुन्छ क्या। त्यसो
चार्ज छ होला, कति पर्सेन्ट छ क्यामेरामा चार्ज?
त्यो तिमीलाई सोध्ने हो मैले,
मैले हो, त्यही त मैले मैलाई सोधेको हो, हजुरको अगाडि क्यामेरा भएको भएर अब त्यसको चार्ज हेरौँ।
किनभने यसलाई त मैले नचलाएको त आज धेरै भयो नि।
चार्ज नहुनु पनि सक्छ कि, यसको आफ्नै इतिहास छ बिहानदेखिको, त्यही भएर चार्ज त होला भन्ने आशा छ।
त्यो कटकटी गर्छ फेरि।
ऊ त्यहाँ गिम्बल छ होइन। मेरा गरगहना चाहिँ यिनै हुन् सुसज्जित, मैले आफूले गरेको इन्भेस्टमेन्ट यही हो। चार्ज छ।
पर्सेन्ट सर्सेन्ट यहाँ देखिएको छैन अहिले, खुरखुर खिचाउँ मैले, छोडिदेऊ त्यो।
ओके, लु लाइट क्यामेरा एन्ड एक्सन हो। त्यो भस्म खरानी भन्ने पनि गाली हो क्या हाम्रोतिर त झन् के भन्छ।
त्यो थाहा पाएँ मैले, गाली हो त्यो, राम्रो चाहिँ सुनिँदैन थियो। त्यही भएर मैले ट्यापक्कै टिपेँ। खाना खान लाबेला बुवा रिसाइराख्नु भएको थियो, अनि मैले त्यो रिसाएर त्यति क्या भस्म खरानी भनेको।
त्यसपछि ल मैले यस्तो भनेर भस्म खरानी भन्ने भनेर झन् त्यसपछि सबै चल्न सक्यो।
त्यो हाम्रोतिर गाली गर्दा के हुन्छ त, तँलाई तँलाई हरिया बाँसमा को पार्दै लैजाउँ त भक्क खरानी भइजाएछ भन्छ। त्यो गाली हो, ठुलो गाली हो। गएँ म, गएँ है त, फ्रेम आउट हुन्छ। जहिले झगडा गराएछ, जहिले झगडा गराएछ, माराथुरी गराएछ, भित्र एक्ट गरिरहेछ, यहाँबाट यसरी लाइन चुट्याइदिएपछि कसरी गर्ने हामीले? ऊ एकछिन त चुप लाएर बसिदिनुहोस् न है हजुरहरू। Character change, location change, situation change, छोराछोरीको मुड पनि चेन्ज। फाइनली सिद्धियो। अब चाहिँ मेरो एक्सपोर्ट गर्ने काम, प्रड्युस गर्ने काम, एडिटिङ गर्ने काम, मिक्सिङ गर्ने काम सुरु हुन्छ। जय नेपाल, जय देश। महारानी यहाँ सुन्छ न मैया, हजुर चिया बनाइस्यो, पापालाई चिया दिस्यो, हजुर पनि खाइस्यो,
मलाई एक कप चिया खुवाउनु पर्ने कसरत गर्नु,
बिस्किट पनि खाइस्यो। म एडिट गर्न जान्छु, ढिला हुन्छ, म चिया बसाइदिन्छु, छोरीले दिन्छन्।
मलाई एक कप चिया खुवाएर जाऊ।
हस् पापा, हुन्छ? हस् भन्छ न।
तिमीले बनाएको चिया जस्तो हुँदैन नि त।
ल ल,
तिमीलाई दिजुलाई बिबुले खिचिदिएर हुन्छ।
हाम्रो नेपालमा बिबुले खिच्दिएर भएन नि आज आमै बिहानभरिको कथा है छोरी, हो कि होइन मान्छे त?
त्यस्तै मलाई पनि तिमी बिबु आज टुस्स परेको थियो, उसको पैसा सबै सिद्ध्याइदियो।
पैसा सबै सिद्ध्याइदियो नि त यसले यी बदुबदीले, बदुबदी बदुबदी। आमामामामामा, यो त यसलाई त क्याप्चरै गर्न सक्दिनँ म, कति घुम्छ यो त। आमामामामामामामा। ओ सर, मैले चिया बसाइदिइसकेको छु, उम्लेपछि बिबुले दिन्छ है। ल, see you after 4 hour. Yes, 4 hour.
7 त बज्यो होला।
It takes long and long time. Editing छ, कलर कति काम छ, भोइस ओभर पनि छ फेरि बिचमा यही एक्टमा है। हजुर 4 घन्टापछि, कम्तीमा 4 घन्टापछि भेटौँला।
हस् हजुर,
त्यतिन्जेलसम्म हजुरले आफ्नो काम कुरो सिद्धेर खानासाना खाएर सुते पनि भोलि बिहान भेटौँला।
हस्,
भोलि बिहान भेट भएन भने बेलुका भेटौँला, पर्सि भेटौँला।
पर्सि भेटौँ।
के हो यहाँ हल्ला खल्ला छ त? मेरो त एडिटिङमै डिस्टर्ब हुने गरी। प्यान छ, कुचो छ, किन हो?
यहाँ माटो उत्पत्ति भएर रहेछ, जमिनले माटो निकाल्छ नि त,
कसरी जमिनले निकाल्दैन? त्यहाँ बिबुले जाँदाखेरि प्वात्तै झारेकी थिए, त्यही होला।
झारिराखेको रहेछ, उठेन छ क्या, कसैले उठाउन उठाएन, उठा आफै उठ्दैन।
अब उसैलाई गराउनु पर्थ्यो नि, जसले बिगारेको त्यसैले गर्थ्यो, अनि अर्कोचोटिबाट केयरफुल हुन्थ्यो नि। त्यस्तो हो नि त फर्मुला त, जसले बिगार्यो त्यसैलाई काम लगाउने।
हजुर
खाना खाइसकिसक्यो हो?
म खाना खान्न,
हो, बच्चाहरूले खाए?
खाँदैछ।
खाँदैछन्? पानी पिएको छैन यसले?
मैले खाइसकेँ।
तिम्रो आजको रुटिन सिद्धो छोरी? अब सुत्ने हो? यता फर्केर बोल।
अहिले गर्दा च्यालेन्ज।
मैले गर्दा च्यालेन्ज भिडियो है बनेन है आज है। खै यता हेर त प्लिज, यता फर्किस्यो न। अब भोलि गर्नुपर्छ है। हस् हुन्छ गर्ने।
नगर्नु।
यसरी रिसाएर त कहाँ हुन्छ त, कोअपरेट गर्नुपर्छ। यसरी अगाडि नै नफर्किकन यसरी रिसाएर त हुँदैन छोरी। यता स्माइल गरिस् त, स्माइल। कति ज्ञानी मेरी छोरी, पट्याएर राख्दैछिन् आफ्नो नाना। गुड नाइट बच्चा, I love you.
Good night मामु। I love you too मामु।
नरिसाइस्यो नि त, मामुलाई हक दिएर सुत्नुपर्छ। पर्दा राम्रोसँग बन्द गरेर मामुलाई हक दिएर ल ल हग हग, मिठो हग, मिठो हग। यति मिठो हग दिनुपर्छ नि त बच्चा। Good night.
Good night मामु। आमा भोलि हजुर स्क्रिप्ट लेखिसिन्छ होइन एक्टको लागि?
लेख्छु होला,
त्यत्रो बेलासम्म मलाई मोबाइल दिइसिन्छ, म भाइसँग खेल्छु।
मैले स्क्रिप्ट लेखिसकेँ भोलिलाई चाहिँ। भोलि पहिला तिम्रो फर्स्टमा तिम्रो एक्ट गर्ने, अनि त्यसपछि खेल है।
अनि त्यसपछि ल।
मेरो चाहिँ पानी खाने बेला भयो, अब तातो पानी 1-2 कप तातो पानी खान्छु, अनि त्यसपछि फेरि एडिटिङतिर जान्छु। यसरी नै बित्यो मेरो आजको दिन, अनि यसरी नै बितोस् मेरो जिन्दगानी। Thank you so much everyone for your kind support. अनि तपाईँहरूको माया र आशीर्वाद मैले अपेक्षा गरेँ भन्दा बढी पाइरहेको छु, एकदमै कृतज्ञ छु।
केही त्यस्ता विषयवस्तुहरू छन् जुनमा चाहिँ म भ्लगिङ गर्न सक्छु, इन्ट्रेस्टिङ हुनसक्छ, तपाईँहरूले रिक्वेस्ट गर्नुभयो अथवा धेरैजनाको सिमिलर कमेन्ट आयो भने त्यो विषयमा भिडियो बनाउन कोसिस पनि गर्नेछु। छोरी रिसाइरहेछिन् किनभने बिहानैदेखि सबै वृत्तान्त मैले बताइसकेको छु तपाईँहरूलाई है। यस्तै हुन्छ, कहिलेकाहीँ मिल्दैन, कतिपय कुराहरू मिल्दैन, सोचेको जस्तो अपेक्षा गरेको जस्तो रिजल्ट आउँदैन, परिणाम आउँदैन। The show must go on, जिन्दगी बगिरहन्छ, जीवन चलिरहन्छ, जबसम्म सास छ तबसम्म मेहनत गर्नलाई एकदम तयार भएर बसेको मान्छे हो म। सबैजनालाई हृदयदेखि नै आभार। मैले अपेक्षा गरेकै थिएन कि मेरो भ्लगले फेरि पनि यति धेरै माया पाउँछ तपाईँहरूको भनेर। कुनै पनि सोसल मिडिया प्लेटफर्ममा भ्लग आइरहेछ है नभनिकनै तपाईँहरू भ्लगलाई यति धेरै माया गरिदिनु भएको छ, यो चाहिँ एकदमै हृदयदेखि नै म एकदमै खुसी छु, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। फेरि भेटौँला अर्को नयाँ भ्लगमा। किप लभिङ, किप वाचिङ अनि आफ्नो ख्याल राख्नुहोला। मलाई त यो म्युजिकले यसरी तान्यो, यसरी तान्यो है। यहाँ त के भइरह होला कुन्नी, पानी खाँदै थिएँ कि म।